Guys, welcome back to my channel. म चाहिँ अहिले जाँदैछु कालु पाण्डे पार्क, कालु पाण्डे समाधि स्थल। अहिले ठ्याक्कै आइपुग्यो यो छामाखुसी। त्यसको जाने हो माछा पोखरी बालाजु हुँदै कलङ्कीबाट कालु पाण्डे park. Let's go guys. शनिबार घुम्ने गरौँ गाइस, घुम्ने गरौँ। आफ्नै देशको घुम्ने अनि माथि विदेश जाउँ। म चाहिँ अहिले आइसकेको छु बालाजु, पुग्न लागिसक्यो। पहिले नै गएको थियो साथीहरूसँग, अहिले चाहिँ म एक्लै जाँदैछु। यो चाहिँ माछा पोखरी गाइस, यहाँबाट राइट लाग्यो भने चाहिँ नुवाकोट जाने बाटो, तपाईँहरू जान सक्नुहुन्छ। बाटो यता राम्रो छ, ककनी जाने नुवाकोट जाने बाटो। यता चाहिँ तपाईँको बालाजु। अब यो बाटो पनि बन्दैछ, राम्रो हुनेवाला छ। आज आकाश पुरै खुल्या छ, मौसम क्या दामी देखिरहेछ, त्यही भएर घुम्न हिँडेको। सायद बेलुका त पानी पर्छ भनेर राति पानी परिरहेछ। बालाजु आइपुग्यो। यो चाहिँ बालाजु, यहाँबाट राइट गयो भने चाहिँ तपाईँको त्यो पनि नुवाकोटै जाने बाटोहरू हो। यहाँबाट लेफ्ट जानुभयो भने चाहिँ चोराखुट्टे, ठमेलको बाटो। लौरे पछिको सङ्घर्ष भोल्भो महेन्द्रनगर जाने गाडी। त्यसो नजिक तपाईँको गाडी जाँदैछ महेन्द्रनगर, दुई तल्ले रहेछ। घर जानुहुन्छ भने जानु होला। बाह्र। यो बाटो चाहिँ पहिला पहिला लास्टै धुलो हुन्छ, अहिले चाहिँ सायद धुलो गाडी पनि कम भएर होला, अनि पानी परे परे भएर होला, धुलो चाहिँ अहिले एकदम कम छ। इन्ड्राइभ वनस्थली आज त्यो मौसम पुरै खुल्ला छ, त्यही भएर बाटो परसम्म पुरै देखिएको छ, धुलो चाहिँ कम छैन। अहिले चाहिँ स्वयम्भू आइपुग्यो गाइस। यहाँबाट राइट गयो भने चाहिँ व्हाइट गुम्बा, खासमा व्हाइट गुम्बा पनि जानुपर्ने थियो, तर स्याटरडे एकदम धेरै मान्छेहरू हुन्छ। त्यही कारण अहिले चाहिँ कलङ्की आइपुग्यो गाइस। कलङ्कीबाट सिधै गयो भने तपाईँ कलङ्की जानुहुन्छ। अहिले अगाडि हामीले तलैबाट राइट लाग्छ, कालु पाण्डे पार्क, कालु पाण्डे समाधि स्थल। तपाईँलाई कहाँबाट जाने भनेर बाटो देखाउनुहुन्छ। गाइस, तपाईँहरू सिधै जानुभयो भने चाहिँ कलङ्की, यहाँबाट चाहिँ सिधा गयो भने कलङ्की मण्डप पार्कको हुन्छ। यहाँबाट चाहिँ सिधा यता, यहाँबाट छिर्नु होला कालु पाण्डे समाधि स्थल जाने बाटो। यसलाई भन्छ सेचुटार, सिचुटार हो कि सेचुटार, सिचुटार हो खासमा। तपाईँले यो बाटो नर्थ स्थल जानुभयो भने ठ्याक्कै तपाईँले स्विजरल्यान्ड पार्क पुग्नुहुन्छ। स्विजरल्यान्ड पार्क सँगै अगाडि जानुभयो भने कालु पाण्डे पार्क, त्यहाँ भ्यू टावर तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ पर्छ तपाईँहरूको नागार्जुन नगरपालिका चन्द्रगिरी एरिया पर्छ होला सायद स्विजरल्यान्ड पार्क। गाइस पारी निस्किसक्यो, सायद यो डाँडा हो। यतातिर कस्तो दामी मौसम देख्दो रहेछ गाइस, मौसम त्यस्तै दामी, भ्यू त्यस्तै दामी, ठाउँ पनि त्यस्तै दामी। यो पारी डाँडामा चाहिँ के रहेछ यार। यताको बाटो पहिला त पिच गरेको थिएन, अहिले त पिच गरेर दामी बनाएछ यार। पहिला पुरा अफरोड थियो, हिलै हिलो हुन्थ्यो हिँड्दाखेरि, अहिले त पुरा पिच गरिदिएछ यार। Wow, so nice. Kathmandu valley पुरा भ्यू देख्दो रहेछ यार यहाँबाट। सही हो गाइस, सही हो, घुम्ने गरौँ हो गाइस, तपाईँको आँखालाई पनि शान्ति हुन्छ। गाइस स्विजरल्यान्ड पार्क जाने बाटो अहिले त पुरा पिच गर्दा रहेछ। दामी काठमाडौँ भ्याली क्या दामी देखिरहेछ, बाटो चाहिँ खतरा बनाएछ यार। त्यसै मैले भने होइन घुम्ने गरौँ हो गाइस, घुम्ने गरौँ भनेर। उकालो बाटो हो त्यो बिस्तारै तिमी चढ्नु, काठमाडौँ सहर कता पर्छ। यो एमालेको पोस्टर के रहेछ, खालि देख्यो कि रिस उठिहाल्छ। राजाको दरबार कता पर्छ बाटो, मलाई पनि छ घुम्ने रहर, मलाई पनि छ घुम्ने रहर। अहिले चाहिँ स्विजरल्यान्ड पार्क आइपुग्न लागिसक्यो, मान्छेहरू फर्किने बेला भइसक्यो। म चाहिँ उकालो चढ्दैछु, त्यही भएर बेलुका घुम्नको मजै छुट्टै हुन्छ यार। यतातिर त पुरै घरहरू बनिसकेछ यार, दामी दामी छ घरहरू बनिसकेछ। यो शनिबारको दिन घुम्ने ठाउँ चाहिँ कहीँ पनि कमी हुँदैन। सेकुवा मासु मासु जङ्गलतिर घुम्ने मान्छेहरू चाहिँ कमी हुँदैन नेपालमा, खाली ठाउँ हुनै हुँदैन, सबजना मान्छे प्याक हुन्छ। यस्तै हो गाइस, त्यही भएर घुम्ने गरौँ हो गाइस, घुम्ने गरौँ भनेर निकालेको छु मैले। मैले त होइन कसैको सुने हो, त्यही पनि कस्तो रमाइलो लाग्छ क्या। ल आयो स्विजरल्यान्ड जाने बाटो। स्विजरल्यान्ड नगए नि स्विजरल्यान्ड पार्क गऱ्यो भने चित्त बुझाउँ। मान्छेहरू फर्किँदैछन्, राइडरहरू छ क्या हो सबजना। वा मलाई पनि छ घुम्ने रहर, घुम्ने गरौँ, त्यही भएर राम्रो राम्रो भ्युजहरू नेपाली आँखाहरू लिक्क बनाऊ। सहरको कोलाहलबाट बाहिर निस्क्यौँ, कहिलेकाहीँ घुम्ने पनि गर्नुपर्छ। यस्तो राम्रो राम्रो ठाउँहरू छ आफ्नै नेपालको। हामी विदेश गएर कहाँ कहाँ पैसा तिरेर घुम्छौँ, फ्रीमा घुम्न पाइन्छ यार यस्तो। यति धेरै मान्छेहरू आइसकेको छ। वाह, चटपटे र पानीपुरी पसल चाहिँ कहीँ पनि नछुट्ने भयो नेपालीले। बिस्तारो दाजुहरू, बिस्तारो बिस्तारो भिड चढ्दैछ। छेन पार्ली गुम्बा रे। गुम्बा आइपुग्यो। अब आउँछ स्विजरल्यान्ड पार्क। तपाईँहरूलाई स्विजरल्यान्ड पुगे जस्तै फिल हुनेवाला छ। मान्छेहरू त कति हो कति गाइस। यो माथि चाहिँ रुख, यहाँभन्दा माथि चाहिँ इन्द्रदह 3 किलोमिटर छ। माथि चाहिँ जाने बाटो वृद्धवासिनी मन्दिर हो। यस्तो दामी भ्यू छ गाइस। जङ्गलमा, जङ्गल त नभनौँ, घुम्ने गरौँ गाइस, घुम्ने गरौँ। शनिबार, हरेक शनिबार आफ्नो आफ्नो देश विदेश घुम्ने गरौँ। विदेश नजाउँ, देशै घुमौँ सकेसम्म। सबजना राइडरहरू घुम्न आउनुभएको। वाउ, के हो, कडा कडा छ त। वाह, बाटो त तल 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 मात्रै खाली हो, माथि त कुरै छोडिदिनु यार। हेर्नु गाइस, घुम्ने मान्छेहरूको जाम। यसै गरी घुम्ने गरौँ सबैजना। विदेश नजाउँ, नेपालै घुमाउँ। हरन नबजाउँ जङ्गलमा। पार्क आइसक्यो, त्यसलाई भन्छ स्विजरल्यान्ड। स्विजरल्यान्ड पार्क हेर्नु गाइस, मान्छे आउने भने यहीँसम्म हो मान्छे। स्विजरल्यान्ड पार्कबाट देखिने भ्यू, यो चाहिँ काठमाडौँ भ्याली। हेर्नुहोस् गाइस, कस्तो दामी देखिन्छ। त्यही भएर घुम्ने गरौँ हो गाइस, घुम्ने गरौँ भन्छु क्या म। अहिले चाहिँ गाइस स्विजरल्यान्ड पार्क आइसक्यो। स्विजरल्यान्ड पार्कबाट देखिने भ्यू काठमाडौँ भ्याली पुरै देखिन्छ यहाँबाट। स्विजरल्यान्ड पार्क, यो स्विजरल्यान्ड पार्क पछाडि स्विजरल्यान्ड पार्क गइसक्यो। अब लेफ्टको कालुपाण्डे समाधि स्थल एन्ड भ्यू टावर।
भयो गाइस, जाम जाम। माथि माथि डाँडाभरि इन्द्रदह क्षेत्र। काजी कालु पाण्डे यसरी यता गएर कालु पाण्डे समाधि स्थल। ल गाइस, म चाहिँ अहिले कालु पाण्डे पार्कको भ्यू टावरमाथि छु, आइसक्यो। पछाडि देखेको चाहिँ भ्यू कालु पाण्डे काठमाडौँ भ्याली कालु पाण्डे पार्कबाट देखेको भ्यू टोटल्ली। यता पछाडि देख्नुहुन्छ चन्द्रगिरीको भ्यू, यहाँ चाहिँ तल कालु पाण्डे पार्क छ गाइस। इन्द्रदह, यता चाहिँ दह छ अरे, त्यही भएर आएको। कालु पाण्डे समाधि स्थलबाट फर्किसक्यो, इन्द्रदह हेर्न हिँड्ने हो। यहाँ रहेछ बडा होस्, चराहरूलाई दामी राख्दो रहेछ। ओहो, दहै रहेछ नि त यहाँ त, खतरा ठाउँ रहेछ। ल हेरौँ हो गाइस, हेरौँ घुम्ने, त्यही भएर मैले भन्छु घुम्ने गरौँ, आफ्नो ठाउँहरू देखाउँ। यो चाहिँ चराहरूको लागि, यो चाहिँ इन्द्रदह, हाम्रो इन्द्रदह ठाउँ राम्रो रहेछ।